नमस्कार, यति बेला हामी आज नयाँ नयाँ न्युजदेखि लिएर नयाँ नयाँ डान्सदेखि लिएर नयाँ नयाँ केही कुराहरू जस्तै लिएर हामी आज तपाईँहरूको माझमा एकदमै कला भएको व्यक्ति हामीले तपाईँहरूको माझमा आज लिएर आएका छौँ। तपाईँहरूले एकदमै मन पराइदिनुहुन्छ भन्ने आशा गरेका छौँ। वाउ कर्णाली युट्युब च्यानललाई लाइक एन्ड सब्सक्राइब गर्न चाहिँ नबिर्सनुहोला। हामीले तपाईँहरूको माझमा कतिको चाहिँ एकदमै 11 वर्षीय युवाले गरेको कामदेखि लिएर धेरै प्रकारका युट्युबहरूमा आउने गर्छन्। त्यसै गरेर आज पनि वाउ कर्णाली युट्युब च्यानलबाट हामीले एक साना युवाको हामीले लिएका छौँ, इन्टरभ्यू लिएका छौँ। यो इन्टरभ्यूलाई तपाईँहरूले मन पराइदिनुहुन्छ भन्ने आशा गरेका छौँ। हामी परिचयतर्फ जानेछौँ। परिचय भाइको नाम के हो?
मेरो नाम कविराज विक।
कविराज विक। र तिमी कति कक्षामा पढ्छौ?
म 6 पास भएर 7 क्लास।
6 अहिले पास भएर 7मा जाने बेला थियो र यति बेला लकडाउनको अवस्थाले गर्दा स्कुल जान पाएका छैनन्, तर 7 क्लासमा गइसकेका छन् तपाईँहरूको माझमा। र यति बेला अनि तिम्रो के तिमीलाई चाहिँ आउँछ गीत, एउटा गीत सुनाइदेऊ त दर्शक श्रोतामा, देश तथा विदेशमा हेर्नुहुने सम्पूर्ण तपाईँहरू मित्रहरूले भाइको यो कलालाई तपाईँहरूले सेयर एन्ड सब्सक्राइब, हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला र भाइको कलालाई सबैको सामु पुर्याइदिनु होला भन्ने आश गरेको छु।
बुवाको नाम।
र भाइले एउटा गीत चाहिँ एकदमै राम्रो गीत गाउनुहुन्छ भन्ने आश मैले सुनेको छु, त्यसलाई चाहिँ हामीले आज तपाईँहरूको माझमा ल्याइरहेका छौँ। ल भाइ सुन, स्टार्ट गरौँ त।
मेरो गीत म स्टार्ट गर्न चाहन्छु। सिमसिमे पानीको अँध्यारो रात रे, बाहिर हेर्दा पुरै असिनाको खात, राम्रा राम्रा केटासँग हुन्छ मेरो साथ रे, हजुरमाले पकाउनुहुन्छ मिठो मिठो भात, हो कि होइन, हो कि होइन सिम, अरे डाँडा पारी जम्ला केरा किनी कामला अरे, जवानीको पिरतीले जिन्दगी हलायो, कविराजको पप्की तले साथीलाई हल्लायो, कविराजको पप्की तले साथीलाई हल्लायो, हो कि होइन, हो कि होइन, हो कि होइन, हो कि होइन, डाँडा पारी जाम्ला।
ल धन्यवाद। यति बेला यस्तो राम्रो चाहिँ कला छ, ऱ्याप छ, तपाईँहरूले मलाई मन पराउँछु भन्ने आश गरेको छु। तपाईँहरूले एकदमै मन पराउनुहुन्छ भन्ने मैले ठानेको छु। तपाईँहरूले ऱ्याप सुनिसक्नु भएको छ। र यति बेला हामी वाउ कर्णाली युट्युब च्यानलबाट हामीले तपाईँहरूको माझमा एक भाइलाई हामीले इन्टरभ्यू लिइरहेका छौँ। एकदमै पिछडिएको क्षेत्रबाट हामीले यस्तो पिछडिएको क्षेत्रमा पनि यस्तो कला हुँदो रहेछ भन्ने हामीले चाहिँ सोचेका छौँ। तपाईँहरूले यो भाइको कलालाई तपाईँहरूले धेरै मानिसहरूको माझमा तपाईँहरूले पुर्याइदिनु होला भन्ने आश गरेको छु। हामीले अझ फेरि एउटा गीत हामीले कन्टिन्यू गरेर गीत हामीले सुन्नेछौँ। भाइको कलालाई तपाईँहरूले लाइक एन्ड सब्सक्राइब र सेयर गरिदिनुहुन्छ भन्ने आश गरेको छु। भाइ अझ फेरि एउटा गीत चाहिँ हामी
एउटा अर्को प्रस्तुत देखाउन चाहँदैछु, जुन एउटा क्यारिकेचर रहेको छ, अब भन्नुपर्छ मोटुको जस्तै।
अब साथीहरू, मलाई त मनपर्ने खाना एउटा रहेको छ समोसा जस्तै मलाई यस्तो अति नै मनपर्छ कि। अब भन तिमीहरू सोध्नु, म सबै खाइदिन्छु, मलाई मनपर्छ सबै समोसा सब म खाइदिन्छु।
यति नै।
फेरि चालु। ल यति बेला हामी ठुलो जिउलामा इन्टरभ्यू लिइरहेका थियौँ तपाईँहरूको माझमा र देश तथा विदेशमा रहने सम्पूर्ण मित्रलाई आजको इन्टरभ्यूमा हामी यति नै गर्न चाहन्छौँ। फेरि पनि यस्तै नयाँ नयाँ भिडियोहरू लिएर तपाईँहरूको माझमा हामी उपस्थित हुने नै छौँ। र यति बेला लास्ट अन्तिम बेला हामीले चिल्ड्रेन डान्स क्रू भन्ने ग्रुप खोलेका छौँ। यो ग्रुपलाई पनि तपाईँहरूले हाम्रो डान्सहरू युट्युब च्यानलबाट आइराखेका हुन्छन्, तपाईँहरूले हेरिदिनु होला, मन पराइदिनु होला, सबैको सामु पुर्याइदिनु होला भन्ने आश गरेको छु। र यति बेला अन्तिममा भाइले के भन्न चाहन्छन् हामी, ल भाइ अन्तिममा हामी अब छुट्टिने बेला भइसकेको छ, के तिमी के भन्न चाहन्छौ ल एकछिन भन त।
म अन्तिममा के भन्न चाहन्छु भने हाम्रो चिल्ड्रेन डान्स ग्रुपलाई सम्पूर्ण देश तथा विदेशमा रहनु।
डान्स क्रू।